यो चाहिँ धरान 8को जुन एउटा खहरे खोला छ, जसलाई तीन ढुवाङ्गे भनेर चिनिन्थ्यो। यो तीन ढुवाङ्गेमा चाहिँ यो भर्खरै बनेको मदन भण्डारी राजमार्ग हो। यो ठुलो बाटो छ, त्यो बाटो भर्खरै मात्रै पिच भएको थियो र यो सुन्दर बनेको थियो। तर यो मुनि चाहिँ पहिले ब्रिटिसको पालामा चाहिँ यो तीनवटा ढुवाङहरू राखेर लगाइएको यो ढुवाङ जो थियो र त्यसै कारणले गर्दा तीन ढुवाङ्गे भनिन्थ्यो। यो चाहिँ जीर्ण अवस्थामा भित्र रहेको कारणले गर्दाखेरि चाहिँ यो यसपालाको खहरेको पानी भेलको कारणले गर्दा कता कताबाट यो चाहिँ भत्किँदै भत्किँदै गएर चाहिँ यो दब्दै गयो र हाम्रो भर्खरै मात्रै बनेको यो जो पिच छ त्यो पनि गयो। त्यसको साथमा यो बिपिकेआइएसएच बीपी कोइराला विज्ञान प्रतिष्ठानमा लगेको पाइप जो छ उसमा सप्लाई हुने पानी यो पनि विगत निकै लामो दिनदेखि यो बन्द भएको छ। अल्टरनेटिभली अर्को साइडबाट पानी दिइरहेको अवस्था छ भने यसलाई आज चाहिँ मेन्टेनेन्स गरिँदै गरेको छ। यो डिआई पाइप जो हो तपाईँहरूले देख्न सक्नुहुन्छ, यत्रो यो पहिरो गइसके पछाडि यसलाई पनि क्षति भएको छ र पानी पूर्ण रूपमा चाहिँ यो बन्द भएको यहाँनिर देखिन्छ। र आज यो जे होस् सञ्चालन गरेर यसलाई चाहिँ रिपेयर गरेर पानी सञ्चालन गर्नका लागि खानेपानी बोर्डका तर्फबाट यो काम भइरहेको छ।
बहिनीहरू यसो गर्नु न, तपाईँहरू यो राख भएको चाहिँ पारी पुऱ्याउनु ल ठाउँमा लगाउनुपर्छ हौ। पर दिने पनि भयो क्या। यो छ नि राख हिनाको झुटो, त्यो राख पारी पुऱ्याउनु। अनि त्यहाँ त्यो जालीमा दिने मान्छे।
मानवज्यूहरू, तपाईँहरूलाई निरन्तर रूपमा मैले चाहिँ भनेको ग्याबियन गरिरहेको मैले देखाइरहेको छु। आज पनि भदौ महिनाको 26 गते रहेको छ र आज पनि हामीले ग्याबियनहरू गरिरहेका छौँ। पानी पनि एकदमै परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। खोला पनि धमिलो आउन सकिसकेको छ। हामीहरू अब चाहिँ भने फर्किने क्रममा छौँ र अन्तिम ग्याबियन साथीहरूले माथि टाइट गर्दै हुनुहुन्छ। खोलामा पानी पनि धमिलो आउन थालेको छ मानवज्यूहरू। र अब भने हामी ओह्रालो लाग्दैछौँ र फेरि भोलि भेट हुने बाचा गर्दछौँ। थुप्रैजनाहरू पानी परेपछि गइसक्नु भएको छ। हामी एकलट पानीबाट बचेर हामी आएका हौँ, सरी पानीबाट बचिसकेर फेरि पानी रहेको थियो र फेरि पानी आउन सुरु भएको छ। अब चाहिँ भने हामी झर्दैछौँ। हामी निरन्तर रूपमा यी कामहरू गरिरहेका छौँ। थुप्रै श्रमदाताहरू पनि पाल्नु भएको छ भने खानेपानी व्यवस्थापन बोर्डका तर्फबाट हाम्रा केही कर्मचारीहरू पनि रहनु भएको छ र सबैजनाले चाहिँ यसरी हामी यो ग्याबियन गरिरहेका छौँ। वास्तवमा यो ग्याबियन गर्नुपर्ने जरुरीका विषय के हो भन्ने बारेमा तपाईँहरूलाई बताइरहनु त जरुरी पर्दैन, किनकि तपाईँहरूलाई जानकारी भएको र तपाईँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँहरू जानकार नै हुनुहुन्छ, किनभने सबै कुराहरू up to date A to Z हरेक दिन आइरहेको र तपाईँहरूले हेरिहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ तपाईँ शुभचिन्तकहरूले। होइन, उसमा त्यो अर्को बहिनीले दिनुभएको थियो, अनि हामी तिनजनाको मैले छातामा राखेको थिएँ, पानी रहेपछि छाता लानुभयो कि। अनि हामी यसरी फर्किसकेका छौँ। सबै मान्छेहरूलाई यसरी रात पनि परिसकेको छ। अब आदरणीय मानवज्यूहरू, अब भने हामी चाहिँ फर्किसकेका छौँ। हर दिनको अपडेटहरू यहाँहरूलाई धेरै थोरै मैले पनि दिने प्रयास गरेको छु। काम पछाडि हिँड्दाखेरि अथवा कतै जाँदाखेरिको मैले पनि केही न केही तपाईँहरूमा देखाइरहेको छु। तपाईँहरूले पनि हेरिराख्नु भएको छ, तपाईँहरूले पनि माया गरिदिनु भएको छ। यो युट्युब च्यानललाई पनि तपाईँहरूले हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। कमी कमजोरी के छन् त्यसका बारेमा तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला भन्ने बाचा गर्दछु। हस्, यहाँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। यहाँहरूको पल शुभ रहोस्। नमस्कार।